दुईटा गीत त हुने भयो नि हैन। मेला महोत्सवमा चाहिँ नि ल गीत गाउनु पर्यो भनेर कसैले भन्नुभयो भने आफ्नै स्वरमा आफैले गाएको दुईटा गीत त हुने भयो। त्यसकारण मेला महोत्सवको लागि पनि केही न केही खोराक त पुग्ने भयो।
अभिनयसँगै गायनमा चालेको राजेश हमालको प्रारम्भिक पाइलालाई सफलता वा असफलताको कसीमा अहिले नै लगाउन नमिल्ला। तर नागरिकले प्रेरणाको स्रोत मान्ने एक कलाकारको अभिनय गायनको सकारात्मक सन्देश समाजमा अपेक्षा गरे भन्दा धेरै पर्नेमा भने दुई मत हुँदैन। लील प्रकाश चन्द, CIN, Kathmandu.
आगामी जेठभित्रै स्थानीय तहको निर्वाचन गर्न सत्तापक्षीय दलहरूबीचमा सहमति भएको छ। जुनसुकै समयमा हुने चुनावलाई सामना गर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाइ छ। एमाले चुनावका लागि जनसंगठन मार्फत सरकारलाई दबाव दिने भएको छ। 20 जिल्लाका प्रमुख जिल्ला अधिकारी र गृहमन्त्रीबीच टेलिफोन संवाद भएको छ। चिसोबाट नागरिकलाई जोगाउने रणनीति कार्यान्वयन गर्न गृहमन्त्रीले निर्देशन दिनुभएको छ। भेरोसेल खोप लगाएकालाई कोभिसिल्डको अतिरिक्त मात्रा दिइने भएको छ। प्रभावकारिताको बारेमा भने अध्ययन हुन बाँकी नै रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल वैशाख अघि नै नियमित सञ्चालनमा आउने मन्त्री आलेको भनाइरहेको छ। भोलिदेखि 4 दिनका लागि विद्यालय खुल्दैछ। 10,000 नेपाली दक्षिण कोरिया जाने प्रतीक्षामा छन्। पठाउनको लागि सरकारले समन्वय गर्दैछ। र हरारा गोल्ड कपको उपाधि एपीएफलाई प्राप्त भएको छ। मोरिसससँगको पहिलो मैत्रीपूर्ण फुटबलमा नेपाल 1-0ले विजयी भएको छ। हवस् त, आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद। भोलि माघ 16 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटाइ बाटा। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया। गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया। नमस्ते हजुर सबैलाई साइना अनुसारको ढोक दिए। म लोक देउडा गायक अछामी बड्डो। तमी यति बेला सुन्न लागेका छ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज। सबै सुनिराखे, सधैँ सुनिराखे हजुर।
Radio Melauli time check.
अहिले रातिको 8 बजेको छ।
गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गौण्याभेट, लवास रहडी बाजौ गरौं गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गौण्याभेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गौण्याभेट।
कार्यक्रम गौण्याभेट।
पुण्य कमाएको जन्मदाताले, 9 महिना पेटमा राखी जन्मायो माताले। कति दुःख कष्ट सह्यो जन्म दियाको, ठुलो भया बिसरी गया दसधारी पियाको। सापो गद्दो मलमूत्र धोयाको घस्याका, गेदानका सेवामा इजा रात दिन बस्याका। इजा हुन फलन्या रुख, सन्तान हुन फल, मतारी पवित्र हुन्छे बग्न्या गंगाजल। इजा हुन फलका बोट, गेदा तैका फल, सन्तान पानीको थोपा, महतारी हुन् मूल। तीर्थ व्रत केही नचाइनो इजा खुसी भया, महतारीलाई दुःख दिया फल मिलो नगया। इजाकी चाकरी गद्दो छाडी और धन्दा, इजाको आशीर्वाद ठुलो तीर्थ व्रत भन्दा। जन्म दिन्या मतारीको गर्यो भण्या हेला, नपाउन्या हुन् बाटो कभै तसा चेली चेला। मतारीको सेवा गद्दो यही हो ठुलो धर्म, मिठो बोल्लो सम्मान गद्दो सत्पुत्रको कर्म। जन्म दिन्या मतारी हुन् देवीका अवतार, इजाको कोमल पाउमा ढोक्कु बारम्बार, इजाका कोमल पाउमा ढोग्गु बारम्बार। शिवनाथ गाउँपालिका 5 डोसेरा घर अच्याल पन्जाब छन् तपेन्द्र सिंह धनाडीजी, उनरा देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रम गाैण्याभेटबठे। आज लगै गाैण्याभेट लैबर सधैँकी जस्या हम उपस्थित भइसकेका छौँ। यै बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भण्या मै हुँ कार्यक्रम चलौन्या दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे कार्यक्रमलाई तम सुन्ना छौ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौती ठार रेडियो बैन्डबठे भण्या तस्याइ तम हमलाई अनलाइनबठे सुन्ना छौ, फेसबुक लाइभबठे धेक्या सुन्ना छौ संग्यौ। सँगसँगै तम हमलाई रेडियोबठे जति लगै सुन्ना छौ, फोन गद्द्या प्रयास गद्दर्या हुनौ। फोन लौन्या प्रयास गर हाँ, 9868795255 को बाटो हो तमरो हमरो कुरडीकानी जोड्न्या। तस्याइ कार्यक्रमलाई प्रायोजन गरिरहेछ भूतलाछ बरुबस सुनचाँदी पसल, मेलौली 7 काँडा बीच बजारमा छ। अर्डर अनुसारका गरगहना ग्यारेन्टीका साथ बनाइनान। कम्प्युटर काँटाबठे नापतोल हुन्छ, बिना रसायनका गरगहना बनाइनान। 14-15 वर्षको लामो अनुभव बटुलेका नेपाली भारतीय कालीगढबठे गरगहना बनाइनान। एक बार सेवा गद्द्या मौका दिइहाल्या भूतलाछ बरुबस सुनचाँदी पसललाई। आज लगै हम तमनसित कुरडीकानी जोड्यौँ, तमले पठाएका देउडा गीतलाई हम वाचन गद्यौँ संग्यौ। दिनभरि लागेकी थकाइपटाइ मेट्यौँ, क्याइकि दिनभरि थकाइपटाइ लागिरहने हो धेक्या हड चड्किरहनु हो, खुट्टा चड्किरहना हुन् त थोक्कै हाँसो ठट्टा मजाक गरिबर हम तै थकाइपटाइलाई मेट्यौँ संग्यौ। उठी तमनसँग साथ दुखा गद्यौँ, तमले पठाएका देउडा गीत वाचन गद्यौँ, याँबठे लगै देउडा गीत तमर माझमा सुणाउने हौँ संग्यौ। जाडी भौत छ धेक्या भौत जना आगो ताप्बर बैरेछौ, भौत जना धेक्या गोदडा मुनि पैरेछौ, भौत जना सिग्या हुनाउ संग्यौ, कोही ऐलै पड्डर्या हुनाउ रेडियो पुरै बान्नामा राखिबर सुन्नर्या हुनाउ धेक्या खुसी होइरह्यौ संग्यौ। मन सब्बै सब्बै क्याइकि गाैण्याभेट आउँछ, मन खुसी हुन्छ भणिबर भौत जना हमथाइ लगै भन्नान, हमलाई लै खुसी लागन्छ। तमरो यो माया ममता साथ सहयोग हमलाई यति मिलिरहन्छ। अब सुरुवातमा एक निको देउडा गीत तमलाई सुणाउनौ, हम ऐलै आउन्यौ, रेडियो छाडी काइँ जन गया।
हजुर, मालुपात भौतै निको देउडा गीत थियो धेक्या तमरा माझमा, सबै सबैले सुण्या मन पराया रे भौतै खुसी लै भया हुना हो भन्ने हामीले बहुत ठुलो आशा विश्वास लिइरहेछ संग्यौ। अब हम तमनसित कुरडीकानी जोड्यौँ, तमले पठायाका देउडा गीत लै हम वाचन गद्यौँ संग्यौ। हाँ, सबै सबै कार्यक्रममा आस्या निम्तो भयो, थोक्कै हाँसो ठट्टा मजाक लगै कार्यक्रममा हुनेछ संग्यौ। क्याकि मान्स जति हाँस्यो उति बाँच्यो भन्नान धेक्या, तै हिसाबले दुई चार दिनकी जिन्दगी भन्नान धेक्या, तै हिसाबले हामीले जन्जासम्म यो धरतीमा खुट्टो धेक्या ठाडो हुन्छ, उन्जासम्म हाँसीबरे सबैको प्यारो होइबर, सबैलाई माया गरिबर, सबैको निकोइ होइबर र सबैकी लेखा निकोइ काम गरिबर बस्नु पडन्छ, बाँच्नु पडन्छ भन्ने हमरो भनाइ हो संग्यौ रे। अब यै बेला कोही संगी आइरहन, सुरुवातमा मै उनसितकी कुरडीकानी जोडिहाल्लौ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ संग्यौ?
म पञ्चेश्वर 4 कन्दबठे दीपक भट्ट बोल्ला दादा।
दीपक भट्ट भण्या त?
हजुर दाइ।
निका छौ दीपकजी?
दाइ, निकाइ छौँ, तम छौ ब निका?
हम लगै निकाइ छौँ। क्या अरन्छौ तम, पढाइ लेखाइ गरन्छौ त?
दाइ, पढ्दाउ।
कतिमाइ पढन्छौ ब?
कक्षा 8 मा पढ्दाउ दाइ।
8 माइ पढन्छौ धेक्या?
हजुर दाइ।
फोन आफूले लाया हो कि कोही औरले लाइदियो हो?
आफूले लाया हो दाइ।
आफूले फोन गर्या हो धेक्या?
हजुर दाइ।
मोबाइल आफ्नै छ ब, इजाका, बुवाका, दिदीका, दादाका कसैबठे लाउँछौ?
आफ्नै छ दाइ।
आफ्नै मोबाइल छ धेक्या?
हजुर दाइ।
लौ पै, कार्यक्रममा आया, कुरडीकानी जोड्यो, कसो के ल्याइराइछौ तमले?
एक नान सुनाउनु पो यहाँ। जा जा बाबा पढाइ गर, तैले जानु छ, दुःख सुख मेरो छोरी कर्मको खानु छ। हजुर दाइ, आज यति गाउनु पो, तयार लगे, फोन लग्यो फर्स्ट फर्स्ट।
लौ लौ, अब आउना दिनमा आस्या, थोक्को तयारी गरिबर आस्या पुइ, आज छुट्टिन पुइ हाँ।
लौ पुइ दाइ, नमस्कार।
नमस्कार। दीपकजी आइरैथ्या, कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुणाउनु भण्यो रे नान सुणाइबर गया संग्यौ। आउना दिनमा थोक्कै बढी कोसिस लिइबर कार्यक्रममा आउन्या गर्या संग्यौ। मैले धेक्या सुरुवातमा इजा बुवालाई भगवान सरह मान्नु पर्छ भणिबरे देउडा गीत लेखिराइथ्यो, उनरा देउडा गीत वाचन गर्थ्या तपेन्द्रजीका। पक्कै लगै संग्यौ, इजा बुवा भण्या कि हुन् त खासमा, तमलाई कसो लागिरैछ, त्यो त तमलाई थाहा होला, तर मुइलाई कसो लाग्यो त्यो मुइ भन्नौ हाँ। इजा बुवा भण्याका संसारमा सबै ठुला रे सबै पल्लीका भगवान उन हुन्। हम मन्दिरमा धेक्या पुज्जाइ जानाउ त घरका मन्दिर भण्याका इजा बुवा हुन्। जसरी इजाले 9 महिना कोख आफ्ना राखिबर, आफ्ना पेट हुर्काइबर 10औँ महिना जन्म दियो, 10 धारी दुधका खुवायो, पिलायो, धेक्या ठुल्ठुला बनायो त पैथर उनै इजा बुवालाई उति मतलब नगरेको अवस्था हुन्छ धेक्या पछिल्लो पछिल्लो समयमा। हमरा पहाडतिर उति नाइथिन खासै, सहरतिर के हुन्छ कि वृद्धाश्रम भन्नान धेक्या, बुढा बुढा भया त तनलाई उहाँ पल्ल्या कसैले खोलेको हुन्छ धेक्या। कोही उहाँ धर्म कमुन्या धर्मदाता लै हुनान, तस्याइ कोही आफ्ना इजा बुवालाई उइ ठाउँ पुग्न्या लै हुनान धेक्या। सहरतिरको कुराकानी गद्यौ भण्या इजा बुवा धेक्या हात गोडी चलन्जासम्म आफ्ना छोरा, आफ्ना चेलाचेलीसितै भया, जब बुढिना त उटी उनीहरू जन्या जहाँ ठाउँ भनेको अधिकांशको इसो समस्या हुन्छ, सहरतिर वृद्धाश्रममा पुगाइदिनान धेक्या। उहाँ पालन पोषण गरिदिया लेस भणिबर उहाँ केही बहुत रुपियाँ लै दिनान। त्यो कसो कि उनलाई भार हुन्छ संग्यौ, हमरा इजा बुवा हमलाई भार भयो भणिबर उहाँ पुगुनान। हमरा पहाडतिर कमकमै छ। तसो नाइ गद्दो संग्यौ, क्याकि इजा बुवा भण्याका सबै पल्लीका भगवान, सबै ठुला भगवान हुन् धेक्या आफूले मान्यो भण्या। तै हिसाबले आफ्ना इजाको बुवाको मन कस्या हुने हो त, उच्च उनीहरू शिर कस्या हुने हो, उन खुसी कस्या हुन्यान, हमले तै कामलाई पल्ली सोच्नु पड्डे हुन्छ। अब नसना हुर्कायो, बढायो, जब ब्या गर्यो त उटी बुहारीका भन्नामा लागिबर बुहारीले सिकायो, जिज्या भण त उसोइ भण्यो रे, इजा बुवानको छरबट नै निकरी खान दिन्या, नै बसन दिन्या, सहरतिर त वृद्धाश्रममै पुगाइदिन्या, इसा घटना हुनान धेक्या। तै हिसाबले हमले हमरो जो खास यै धरतीमा ल्याउन्या जडो के हो त खासमा, जैका कारणले हम यहाँ छौँ त उनैलाई हामीले हेला गद्दु, अवहेलना गद्दु नाइ हुनु धेक्या। अब इजा बुवा यी बुढिना, यिन इसो उसो भणिबर धेक्या बहुत उनलाई गलत लाञ्छना लगाइबर लगै पठाएको अवस्था हुन्छ। तै हिसाबले आफ्ना इजा बुवा भनेका भगवान हुन्, उन जन्मदाता हुन्, उन आफ्नो जडो हो, क्याकि उन थ्या रे ब आफू भया धेक्या। तै हिसाबले हामीले इजा बुवाको सधैँ सम्मान गरौँ, उनीहरू चित्त दुख्ने काम कभै नगरौँ, जब लगै उनलाई खुसी राखौँ धेक्या। सबै सबैलाई यो नानो मुइले जानकारी गरिया संग्यौ। यही बेला कोही संगी आइर्यान, मुइ स्वागत गद्दौ। नमस्कार।
क्या खबर ल्याइसरी। मेरी प्रिय माइत गइथी आइकी नै, लाएको माया खाइकी नै। फर्क प्रिय फर्क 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 प्रिय फर्क फर्क फर्क, मालकी हरिन चरी, क्या खबर ल्याइसरी। हजुर।
बहुत बहुत धन्यवाद छ जीवनजी। अब आउना दिनमा आस्या, आज छुट्टिन पुइ हाँ।
हजुर, हजुर, लौ भाइ।
आइरथ्या जीवनजी, कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ। अब देउडा गीत वाचन गद्दौ। मदन भण्डारी चन्दनजीले देउडा गीत लेखिराइछ। पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भुइसी उनरो घर हो। अच्याल उन धेक्या भारत छन्। उनले शीर्षक हाल्लाइछ कि हमकिल्या अटपट रैछ 78 साल भन्या, भौतै निको शीर्षक हालिबर देउडा गीत लेखिराइछ। थोडा दुःखका देउडा गीत छन् धेक्या। पक्का लेखे यो 78 साल थोकै अजुड्डु भयो, खासै उति प्रगतिमूलक नाइ भयो भन्या उनले यही शीर्षकको धेक्या हालिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। दुखीका बिलौना हजुर दुखारीका कुरा, लेख्दौ रे दुख जन माण्या रैगया अधुरा। सुणाउ त अन्धेर माणी क्या भयो भणला, यै साल क्या डाल पडे तम पनि जाणला। डाल पड्याको कसो रैछ पडन्छ कसरी, बताउनौ मन थामी थामी जसरी तसरी। साली भाडी सिउँती लाग्दी आमभाडी आमै छ, वैशाख 21 पैठा आजिलै फामै छ। सबैले सुण्याइका होला मोड गणेश्वर, गाडी झडी छै जना मर्या कठै परमेश्वर। सृष्टि रुक्या जसो भयो धरती डोलाइ गैथी, फुल्याका फूलकी भाडी धेकी ओइलाइ गैथी। उत्तिकी छल्कने काली सुक्या जसी लागि, न्याउली चढी पातल हजुर लुक्या जसी लागि। घाम हुन् हो कि बादल हुन् हो हमकी दिनै रात, आजभोल निश्वास लाग्दो मेरी जन्म्या थात। पश्चिम अस्ताउन्या सूर्य पूर्वै अस्ताइ गयो, 7 दिन्या सोराको झुक्को झट्टामा बाइगयो। छै जना अकालै मर्या गाउँ बनाइग्या रितो, हमकी भैछ कालो दिन काल कैले जित्यो। क्या इसो भया हो दैव, क्या चानी फुटी हो, कठैला भगवती इजु आज क्या रुठी हो। कसैका चेली छन ब्याउनी, कोइ गेदा मुल्याइग्यो, कसैका सन्तान विदेश, कोइ झलना लाइग्यो। कसैको घरको आश एकै मात्र थियो, बुढी मतारीकी लेखा क्या इसो चोट दियो। कसैले व्रतै न गर्यो, कैका कोख रीति, कसैको सिन्दुर पुछी क्या भैला बेथिति। एक मेरा सँगको साथ टोडे दैव तैले, मुटुमा घाउ बनाइ गयो क्या बिरया मैले। गयैला पिठीका भाइ तेरोइ थियो साथ, झानौबरे नबोली गयै मुखी पाडी रात। इसो घटना भयो हेर गेदा गया मुली, दैवले चोट त हजुर आब दियो ठुली। इसै अषाढका मैना घरमा ठुलो शोक, बुवा रे जेठबुवा हजुर गया स्वर्गलोक। छाडी गया बाबा मेरा बाउको फर्ज तिरी, यो ज्यान त्यागेर दिन्थ्या औन्या भया फेरि। यो घर बरबट्टै छाडी कै लोग गया हो, जिन्दगी दुखैमा काटी क्या कर्म पाया हो। बाल्यकाल है दुःख भोगी दुखैमा मद्दु भ्यो, दुबला गोरुकी साँची कानालाई चद्दु भ्यो। घरको सयानो जडो चटक्क टुटिग्यो, गया हजुर ज्ञानका कुरा केही अर्ती छुटिग्यो। काँ गया हो मेरा बाबा कैले धेक्दा होला, दुई दिनकी मायाजाल रैछ यो मनुष्य चोला। कालीको सुसन्या पानी सुर्नयाको छाल, सुखले खाउँ भणी ठौर क्या रिट्या है काल। सँगै गया जेठा बाबा 15 दिनमा, वर्ष गया संघर्षमा, दिन गया ऋणमा। क्या इसो कहर टुट्यो, घरमा भ्यो झरन, दुवै भाइको एकैसाथ क्या भयो मरन। यिन मेरा दुखारी कुरा गद्दौ हजुर दाबी, दुखैले दुखैमा मद्दो क्या लेख्दी है भावी। मन मर्यो मगज मर्यो सोचेर क्या गर, छरबट्टो हुन्याब रैछ रा बिनाको घर। जै घर सयानो जडो टुटी झान्या रैछ, उइ घर सबैको आशा छुटी जान्या रैछ। यै साल कि क्यान खोस्यो यै बैरी कालले, मनमा लाग्यो गैलो चोट उइ माया जालले। बाबा खोस्यो जेठबा खोस्यो सोराको साथ खोस्यो, भाइ खोस्यो भयौलो खोस्यो पाणकी गात खोस्यो। आशो खोस्यो भरौसा खोस्यो पिठीका भाइ खोस्यो, कसैको लड्यालो बाबा कसैको दाइ खोस्यो। खुसी खोस्यो चैन खोस्यो मन हराई गइगयो, यै साल 10 जना हजुर कालले लैगयो। कभै न सोच्याको भयो भइगै अचकली, क्या इसो अन्धेर भयो देउल्यालकी थली। देउलामा यै साल हजुर रिट्यो बैरी काल, हमकिल्या अपैट रैछ 78 साल, हमकिल्या अपैट रैछ 78 साल। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। पञ्चेश्वर गाउँपालिका 6 रोडी देवल भुइसी उनीहरू घर हो, अच्याल भारत छन्। बहुत निका देउडा गीत लेखिरहेको थियो, बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगै आइरहन पुई। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
नमस्कार हजुर, को बोल्ला छौ, कै ठौरबठे?
पञ्चेश्वरका सैलाडाबठे भागरथी भट्ट बोल्लार्यो दादा।
निका छौ भागरथीजी?
निकाइ छु दादा, तम छौ निका?
हम लगै निकाइ छौँ। खानपिनी खाया हो त भागरथीजी?
दादा खायो, तमले खाया नाइ?
हम त अब खानौ संग्यौ, तमनसित कुरडीकानी जोड्डाउँ उतपैतर खाने हुँदी क्या?
हजुर हजुर।
जाडी कति छ अब तमरतिर?
जाडी त बेल्लै आल घाम पड्ल्यो दादा, उतुक नाइथिन बेल पोहोर निउर त भौतै हो दादा।
जी होस्, बेलीबठे थोडा थोडा घाम लग्गा छ, उति जाडी नाइथिन नि त पोहोर निउर त खुबै थी धेक्या जाडी।
पोहोर निउर त धिकै हो।
कार्यक्रम कति सुणुन्छौ भागरथीजी?
कार्यक्रम त सुनिराख्छौँ दादा, हम त एक बार नछुटाइबरे।
दिनादिन कार्यक्रम सुनिराखन्छौ धेक्या?
दादा, सुनिराख्छौँ।
माघको महिना छ धेक्या, ब्या व्रत हुन्या महिना लगै हो रे, तमरतिर हुन्नर्यान ब कसैका ब्या नाइ?
दादा, ब्या त हुन्नर्यान, बेल पोल्ल भयान, आज हुनेवाला छन्।
अब हम हेलुवा खानु पाउन्या कब हौँ ब?
हेलुवा त खायो दादा मेर तरे।
हेलुवा त खोइसक्या हो, कब हो तसो भ्याल धेक्या?
हजुर हजुर।
लौ पुइ लौ, अब कार्यक्रममा आया, कोसेलो दिया पुइ हाँ।
लौ दादा, नान सुरु गर्दा। यति लामी काली गंगा आँखा है आँसु त झरिग्या। कै धरती छी कठै सुइना धेक्या झल्को मेट्या क्यारौँ सम्राइले मरिग्या। गया हौ कि माया मारी आँखा है आँसु त झरिग्या। आउन्या हौ कि फेरि कठै सुइना धेक्या झल्को मेट्या क्यारौँ सम्राइले मरिग्या। आज यति हुन्न हो त दा, तयार नाइथिन्।
लौ, अब आउना दिनमा आस्या, छुट्टिन पुइ हाँ आजकी लेखा।
ल दादा, नमस्कार।
सुरत पार्केजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 6 डाँडाकोट उनीहरू घर हो। अच्याल मुम्बई छन्, उहाँबठे देउडा गीत लेखिराइछ। सम्झन्छु छुट्याका दिन आँखा आँसु टम्म, बालो जोबन साँच्चै प्यारी मुइ फर्कन्जासम्म। देउ पूज्या देवता पूज्या केही भएन धर्म, तुइ दुखी मै पन दुखी इसोइ रैछ कर्म। मुइलै आयौँ कामलो ओढी मेलौली एफएममा, निकाइ छन् कि इजा बाबा तै मेरा घरमा। सजसुख पाइरख्याउँ गद्दोइ छु मुइ काम, घरमनी निक्करी बस्या आफ्नी गर्या फाम। मेरो नाउँ सुरत भयो, भाइको नाउँ सन्दीप, दादाको नाउँ शंकर भयो, काका नाउँ दिलीप, दादाको नाउँ शंकर भयो, काका नाउँ दिलीप। सुरत पार्कीजीलाई बहुत बहुत धन्यवाद छ। शिवनाथ गाउँपालिका 5 6 डाँडाकोट उनीहरू घर हो, अच्याल मुम्बई छन्, उहाँबठे देउडा गीत लेखिरहेको थियो, बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगै आइरहन पुइ। नमस्कार हजुर।
हजुर दाइ, नमस्कार हजुर।
को बोल्या संग्यौ, कै ठौरबठे?
भागेश्वर 2 रूपालबठे शंकर चौधरी हो।
जोरले बोल्ला संग्यौ, को भण्या अब?
भागेश्वर रूपाल 2 बठे शंकर चौधरी हो दाइ।
शंकरजी, निकै छौ त?
हजुर, ठिकै छौँ दाइ, हजुर छौ आराममा?
हम लगै ठिकठाकै छौँ। तमरो बोल्यो नान्नानो सुनिना छ र थोक्कै जोरले बोला पुइ हाँ।
हजुर, हजुर। और दाइ, मेलौलीका हालखबर सब ठिकठाक छन्?
सब ठिकठाकै छन् संग्यौ। क्यारन छौ तम कामकाज?
केही छैन दाइ, घरै मुनि हो।
घरै मुनि बसी बसाइ हो धिक्या?
हजुर, हजुर।
कार्यक्रममा आया पुइ, कोसेलो के ल्याइरहेछौ ब?
दाइ, खासै जान्नु त नाइ रे, ल तस्तै नान लटपटाउन हो। पानी खानै कसोनी रहिगइसु, पानी खानै कसोनी रहिगई। रहिगइसु धान भएकै सेराइसु, धान भएकै सेराइ। सेराइसु दुध मिठो कि पिरतै मिठोइसु, दुध मिठो कि पिरतै मिठो। मिठोइसु बनाइ रानी चढाइसु, बनाइ रानी चढाइ। तिमुली पातैकै दुनैसु, तिमुली पातैकै दुनैसु, आगाउ जाँदै किलाइसु, आगाउ जाँदै किलाई। दै किलाइसु, क्याकी रुन्छै पापी मनैसु, कि रुन्छै पापी मनैसु, कजरा कै किलाइसु, कजरा कै किलाई। हजुर दाइ।
बहुत बहुत धन्यवाद छ। आउना दिनमा आस्या, छुट्टिनौ पै हाँ आजकी लेखा।
हजुर दाइ, नमस्कार।
नमस्कार शंकरजी। रूपालबठे आइरैथ्या, कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुणाइबर उन लगै गया। राम पोखरेलजीले देउडा गीत लेखिराइछ, मेलौली नगरपालिका 1 सिराडा उनरो घर हो। उनी धुनीमाई काम्या भगवतीका धामी हुन्। उनले धेक्या उइ दिनै भौत निका रे भौत भौत देउडा गीत लेखिराइथ्यो। उइ दिन हमले उनले पठ्या देउडा गीत मध्ये केही देउडा गीत उइ दिन वाचन गर्‍यौ। उत पैतरका केही देउडा गीत आज वाचन गद्दार्यौं। आज लगै उनरा बाँकी छन् देउडा गीत, हमरे आज लगै वाचन गद्यौं रे। आज लगै धेक्या थोक्काइ उनमध्ये हम समेटबर केही केही छनौट गरिबर देउडा गीत ल्याइर्यौं। बहुत बहुत धन्यवाद छ राम पोखरेलजीलाई। 12 महिना वर्ष हुन्छ, 30 दिन मासिका, दाइन भया उज्जैन तीर्थ, दाइन भया नासिका। काशी धोया प्रयाग धोया, धोया जो उत्तरी, दाइन भया मखी लेखा, गयाको उत्तरी। पैली बिहे शंकरको दश राजार चेली, आगनीमा फाल हाली मरी रिस्याकी बेली। हंस गयो हिमालका पार्वती भइन, ज्वान रे जमान भइन शंकरका गइन। शंकर तीन लोकका भगवान सत्य देवी गुणकी, जाइँ खन्या सत्यकी अङ्ग वाइँ दुर्गा हुन् के। मातालाई जोग्यानी चढी, जोगी चढी धाँत, जाइँ भइन दुर्गाकी माता वाइँ वाइँ हुन्छे जाँत। रंगिलो हँसिलो होइजाऊ माताका जग्गामा, विष्णुजीको शिर काटियो भगवानका यज्ञमा। नेपालका देवी देउता सेवा लगाइदिनु, मै उपर तम सबै रक्षा गरिदिनु। नवदुर्गाको उपास गरी यिन गीत रचेको, बुढो मान्स भयौँ हजुर घरैमा बसेको। असौज अन्यारी रात मोमबत्ती बालेको, गोरस खन्या मन लागन्छ झाल्या गाई पालेको। बुढेसकालको समय लाग्यो मन हुन्छ गरम, गाई पाली राख्याको हजुर होलो कि धरम, गाई पाली राख्याको हजुर होलो कि धरम।
बहुत बहुत धन्यवाद छ राम पोखरेलजीलाई। मेलौली नगरपालिका 1 सिराड घर हो, उन धुनीमाई काम्या भगवतीका धामी हुन्। बहुत बहुत धन्यवाद छ। धार्मिक हिसाबका देउडा गीत लेखबर पठाउनान, बहुत बहुत धन्यवाद छ। उनरा देउडा गीत आजि बाँकी छन्, हम आउना दिनका कार्यक्रममा आजि पालो दिन्यौँ। रेडियोलाई दिनादिन सुन्ने रह्या, आसरामा भइरह्या आजि गीत आउन्यान भन्या भन्नौ उन्थाइ मुइरे। भोतुला छ पूर्व सुनचाँदी पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। मेलौली नगरपालिका 7 काँडा बीच बजारमा छ। एक बार सेवा गद्दे मौका दिया संग्यौ। यही बेला तमरा माझमा एक निको देउडा गीत सुनाउन हम अहिले आउने हौँ, रेडियो छाडी काहीँ जन गया।
डोली चढी तै त गई तेरा साईका साथ, डोली चढी तै त गई तेरा साईका साथ, मुइ एकलो रुना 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 बिति गयो रात, मुइ एकलो रुना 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 बिति गयो रात। रंगी चंगी ध्वज पतंगा तेरा झन बाटा, तेरा झन बाटा, रंगी चंगी ध्वज पतंगा तेरा झन बाटा, तेरा झन बाटा, कहाँ लुकाए मेरी माया, कैका हालै पाटा, कैका हालै पाटा, छुटी गयो साथ, मुइ एकलो रुना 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 बिति गयो रात।
हजुर हजुर, डोली चढी तै त गई तेरा साईका साथ, रुना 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 मेरो त बिति गई रात। मंसिरको महिना छ, भौतनका इसो लगै हो रे संग्यौ धेक्या, क्या देउ संग्यौ। जसो हुना हो धेक्या उसोइ हुने हो, मात्रै हमले चित्त बुझाउनु हो रे, हुन्नारी प्रक्रियालाई आफूले अवलम्बन मात्रै गद्दु पड्या हुन्छ संग्यौ। साँच्चै लगै धेक्या यो माघको महिना छ, लगन हुन्या महिना हो संग्यौ। हुनाइ त माघ भयो, मंसिर भयो, वैशाख भयो लगायतका भौतै महिना ब्या हुनान त यही माघ लै ब्या हुनान धेक्या। भौतै जनानले त्यही पालि नयाँ बुहारी पाइरहेछ, भौतनले नयाँ ज्वाइँ पाइरहेछ धेक्या। हुनाइ त उयो तर दुई तीन ज्वाइँ औरलै हुनान त नाइ नाइ यही पालि नयाँ ज्वाइँ छन्, दुई तन कसार्यान पै भन्या, तनलाई अजमाइ हाल्लौँ पै भन्या लगै हुने हो। यही अगाडिका ज्वाइँ त तसतसाइ हान्डे, अबका चाहिँ निका ज्वाइँ पड्या हाँ भन्या लगै काहीँ काहीँ इसी हँसाइलै लाग्रुना हो संग्यौ। जे होस् खुसी लागन्छ धेक्या। हमरी भाषा संस्कृति बचाउनु पडन्छ, तैकी लेखा तमले हमले आजै बठे ऐतर बड्डु पडन्छ भन्या उद्देश्य हो संग्यौ गाउण्या भेटको। गाउण्या भेटमा हम तमले पठाएका देउडा गीत वाचन गद्दौँ, तस्याइ तमनसित कुरडीकानी जोड्या गद्दौँ। यही बेला कोही संगी आइर्यान, मै उनसित कि कुरडीकानी जोडिहाल्लौ। नमस्कार हजुर। नमस्कार हजुर।
दाइ, नमस्ते।
को बोल्या संग्यौ, कै ठौरबठे?
म अजयमेर 6 न्याउली डेन्जरबठे लक्ष्मी पन्त।
निका छौ लक्ष्मीजी?
हजुर दाइ, निका छौँ, तुम सब निका?
हम लगै निकाइ छौँ, खानपिनी खाया हौ त?
खाया हो दाइ, तमले खाया अब?
हम त आब खाना संग्यौ, तम भौतै निका गीत गाउँछौ धेक्या, ढिला नगरबर तमरा गीत सुणाइलौँ पै।
हजुर, म नान प्रयास गर्दिन।
ढुङ्गी। ढुङ्गी पल्टन बस्यो काका, पल्टन बस्यो काका। दुखैमा जनम्यो हिजो, दुखैमा जनम्यो हिजो। हिजो यो दुखै मेरा बाग, यो दुखै मेरा बाग। बिहान तारो बेला लाउँछ, यो बिहान तारो बेला लाउँछ। आउँछ यो म टाइम, यो म टाइम। मन भयो पागलका जसो, यो मन भयो पागलका जसो। जसो यो कता भयो भुइँमा, यो कता भयो भुइँमा। कता कता पाकी जानो, यो कता कता पाकी जानो। जानो यो तबासी केलीले, यो तबासी केलीले। हुना हुनै मरी जानो, यो हुना हुनै मरी जानो। जानो यो अभागी चेलीले, यो अभागी चेलीले। चुल्पीमा चौमाखो भरे, यो चुल्पीमा चौमाखो भरे। भरे यो कति बेलीमा गाजो, यो कति बेलीमा गाजो। लोग्ने मेरो काली ताल, यो लोग्ने मेरो काली ताल। ताल यो जगारै क्या बाजो, यो जगारै क्या बाजो। बाह्रै कटा झाकुलीका, यो बाह्रै कटा झाकुलीका। यो तेह्रौँ पाटो चोटो, यो तेह्रौँ पाटो चोटो। बाबा दोषो क्याइ दिने ओ, बाबा दोषो क्याइ दिने ओ। ओ यो कर्म मेरो कत, यो कर्म मेरो कत। हजुर दाइ।
लक्ष्मीजी।
हजुर।
बहुत बहुत धन्यवाद छ, कार्यक्रममा आउँछौ धेक्या भौती निका देउडा गीत गाउँछौ, खुसी लागन्छ। आउना दिनमा लै आस्या पुइ, आज छुट्टी जनाउ पुइ।
नमस्कार दाइ।
नमस्कार। यी बेला रैथ्या लक्ष्मीजी, कुरडीकानी जोड्यो, भौती निका देउडा गीत सुणाइबर उन लगै गया। जंगबहादुर चन्दजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबै गड्जल उनरो घर हो। अच्याल भारतका मुम्बई छन् धेक्या उन। उनले आज फोनबठे भएका दोहोरी देउडा गीत लेखिराइछ। आफ्ना घरवालीसित, बुवासित, इजासित उनरा धेक्या फोनैबठे भएकी कुरडीकानीलाई देउडा गीतका माध्यमबठे लेखिराइछ। बहुत बहुत धन्यवाद छ। पल्ली धेक्या उनले उनरा घरवाली श्रीमती बीच होइरहेछ कुरडीकानी। पल्ली आफूले भन्छ, ढोक दिया इजा बाबा गाैण्याभेट पुजाइदे, मन दुखन्छ सोराइ लाग्या यो चित्त बुझाइदे। तस्याइ घरवालीले भन्छ, बा आमाको आशीर्वाद छ, चेली भन्छे ढोक दिया, घर सबै अरामै छन्, तम निकाइ होइरया। तस्याइ उनले आफूले भन्छ, लौना खनाइ छनै छ कि, गोठ गाई दिन्छ कि, खर्च पानी चल्या छ कि, कसैको ऋण छ कि। तस्याइ उनरा घरवालीले भन्छ, झट्टै घर आस तम गुजारा हुनेछ, धेरै भयो छुट्टियाको सम्झी मन रुनोइ छ। तस्याइ उनले आफूले भन्छ, खेतीपाती कि कसी छ, पानी पड्यो कि नाइ, सोचिरह्यौ चैत वैशाख मुइलै घर औनाइ।
तस्याइ उनरा घरवालीले भन्छ, कैल औन्ना हमरा दिन सँगै बसी खन्या, यै साल ठन्नी भई धेरै मुठो कमाइदिन्या। तस्याइ उनले भन्छ आफूले, छिट्टै फर्की घर आउँलो बसे मेरा भर, कसो भयो होला ऐल म जन्म्याको घर। तस्याइ उनरा इजाले झट्ट फोन थमाइछ रे उनले भन्छ, कैल आउँछ जङ्ग भणी सोद्धान साथीपन, क्या दूर भया है छोरा झट्टै आउनैकन। आउन्जा त उनरा बुवाले खोसिहाल्छ मोबाइल। चेली जन्मी पराई घर पराई देश चेला, घरै भए मेरा बुवा परान जुन्या बेला। तस्याइ छाड्डीबार उनले आफूले भन्छ, बाँचिरह्या सबैजना अर्का सालमा घर, रक्षा गर्या 33 कोटी हम तमराई भर, रक्षा गर्या 33 कोटी हम तमराई भर। बहुत बहुत धन्यवाद छ जङबहादुर चन्दजीलाई। मेलौली नगरपालिका 4 तिताबै गर्जल घर, अच्याल मुम्बई छ उनरो बसाइ, पुतेक्या कामका सिलसिलामा गया हुन्। फोनबठे घरवाली इजा बुवासित भएका कुरडीकानी देउडा गीतका माध्यमबठे झल्काइरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगै आइरहन पुई म उनसित कि कुरडीकानी जोड्डौ। नमस्कार हजुर।
भाइ हिजो काजो बार पकाइ हिजो पुरी, मेरो भागले राखी राखी तल्लो पखा धुरी, बाटामा चरीको छौलो मरे हर्कतैले, कसरी खनियो हिजो तसी वर्ग तैले, कुटबाजु सिरौला कुटु पित्तले थालभरी, कुटबाजु सिरौला कुटु पित्तले थालभरी, तेरा देश कति रुलो 6 महिना सालभरी, धुराका फल पाकिरहन चिपिल्या गोपाल, जिल्ला मेरो डडेलधुरा, घर मेरो रूपाल। हजुर दाइ।
बनबसाकी पक्की पुल किल ठोक्या घनले, तम रुन्छौ आँसु डाली हम रुनौ मनले। को बोल्ला छौ सँगै रूपालबठे?
शारदा ठकुराठी बोल्ला दाइ।
शारदा ठकुराठी, रूपाल कैठौरबठे बोल्ला छौ शारदाजी?
जाखबठे दाइ।
जाखबठे बोल्ला छौ धेक्या?
हजुर दाइ।
रूपालतिर यही पालि जाडी कति छ ब?
धेरै छ भन्नु पर्यो दाइ, आज भोलि घाम लागिरहेको नाइथिन, पोहोर त धेरै हो भन्नु पर्यो।
बेली बठे थोडा घाम लागेर थोकै थोकै सजिलो रहेछ नि त, पोहोर निउर त खतम रहेछ जाडी धेक्या तैतिर लै।
हजुर दाइ।
तम क्यारन्छौ कामकाज?
पढाइ हो दाइ।
कतिमै पढन्छौ ब?
दसमा भन्नु पर्यो।
दसमै पढन्छौ धेक्या?
हजुर दाइ।
कार्यक्रमका छाड्डी बार आइरहेछ धेक्या, कुरडीकानी जोड्या, देउडा गीत सुरुमाले सुनाइरहेछ, आजी सुनाउने हो त?
अब तयारी नाइथिन दाइ, छुट्टिन, नमस्कार।
लौ पो नमस्कार। शारदाजी आइरहेथ्या भागेश्वरका रूपालबठे, कुरडीकानी जोड्यो, भौतुनिका देउडा गीत सुनाइबर उन लगै गया। छाड्डी बार छ एकजना संगीसित आजी कुरडीकानी जोड्ड पुई हम लगै छुट्टिने हो। नमस्कार हजुर।
हजुर दाइ नमस्कार।
को बोल्या सँगै कैठौरबठे?
मुई शिवनाथ बसडी गाउँबठे तेज दयाल बोल्ला रे दा।
निका छौ तेजजी?
हजुर दाइ ठिकै छौँ, तम लगायत मेलौली एफएम सबै निका छ अब?
हम लगै निकै छौँ तेजजी, तम कति तेज छौ ब?
हजुर दाइ।
कति तेज छौ ब केही कुरामा लै?
हजुर दाइ तसो अब।
आफू अनुसार ठिक ठिकै छौ धेक्या?
हजुर हजुर।
खानपिनी खाया हौ त तेजजी?
खाना खायो हो दाइ, हजुरले खाया अब?
हम त सँगै अब तमसित कुरडीकानी जोडिसक्या भित्र खानु पड्डे हो धेक्या?
हजुर हजुर।
यही बेला क्या दा थ्या अब तम?
केही नाइ दाइ, यसो कार्यक्रम सुणबरी बर्यो भनौँ अहिले।
कार्यक्रम सुणबरी बरेछौ धेक्या?
हजुर हजुर।
माघो महिना छ, इजा धेक्या कब ल्याउँछ तेज बुहारी, कब ल्याउँछ तेज बुहारी भनेर असरा असरामा छन् भ?
हजुर हजुर दाइ, छन्ने आप तसोइ छ।
एक दुई वर्ष आज इजाले तसोइ धेक्या दुःख पाउनै पड्डे छ भ?
हजुर हजुर।
लौ पुइ खुसी लाग्यो र अब तम त देउडा गीत गाउनका लै बहुत तेज हो भन्नान धेक्या मैले सुनेको कुरडीले। लौ देउडा गीत सुरु गर पुइ।
हुन्छ दाइ, मै प्रयास गर्दौ। हाँ। होला दिया कि रुमाल मेरी छमकी, होला छमकी धोयै जना, होला जति मुइ तयारी रे।
जति मुइ बाडुली लाउँलो उति रोइजन धेक्या।
हजुर, हजुर।
लौ पुइ अब तमले जति बाडुली लैहाल्लै उन कभै नै रुनेन, बरु हँस्यान धेक्या। योलाई हम फिक्स त भयारे अब छुट्टिनौ पुइ हाँ।
हजुर दाइ, नमस्कार।
यै बेला तेजी आइरथ्या, कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ। अब हमलै छुट्टिनौ धेक्या, समय सकिग्यो भन्ना छन् पल्ला खण्डबठे नरेशजी छन्, छुट्टिग्यो, अब हमरो समय भयो छुट्टिन्या भन्ना छन्। भोतला छपुर बस सुनचाँदी पसललाई बहुत बहुत धन्यवाद छ। मेलौली नगरपालिका 7 काँडा बीच बजारमा छ। एक बार सेवा गद्द्या मौका दिया संग्यौ। अर्डर अनुसारका गरगहना ग्यारेन्टीका साथ बनाइनान। कम्प्युटर काँटाबठे नापतोल हुन्छ, बिना रसायनका गरगहना बनाइनान। तस्याइँ 14-15 वर्षको अनुभव भएका धेक्या नेपाली भारतीय कालीगर छन् उनरा वाँ, उनबठे सुनचाँदी बनाइन्छ। सेवा गद्द्या मौका दिया संग्यौ। तस्याइँ उनरा गाडीको लै व्यवस्था छ धेक्या, दूरकी लेखा ओहोर दोहोर गद्दाइ वाँबठे लगै तमलाई सजिलो हुन्यो धेक्या, तम दूर छौ, कस्या जाउँ, क्यारौँ भन्या तो चिन्ता नाइ भ्यो। गाडीको व्यवस्था छ, आउना जानाकी लेखा सजिलो हुन्छ। तस्याइँ इन्जासम्म कार्यक्रम सुणबर साथ दिया तमन सब्बै सब्बैलाई बहुत बहुत धन्यवाद छ। फोन लगाया तमनलाई लै धन्यवाद छ। फोन नाइलाग्यो धेक्या तम निराश जन भया, आउना दिनमा तमरो फोन पक्का लगै कार्यक्रममा लाग्गे हो संग्यौ। तस्याइँ कार्यक्रमप्रतिका सल्लाह सुझाव लै दिनाइ रह्या हाँ। कार्यक्रम कसो लागन्छ तमलाई, जसो लागन्छ उसाइ सल्लाह सुझाव दिया। तस्याइँ केही कार्यक्रमलाई परिमार्जन गद्दु पड्लैछ कि, केही कार्यक्रमलाई आज यही अर्का तरिकाले ऐतर बढाउनु पड्लैछ कि लगायतका तमरा मनमा जिज्या कार्यक्रमप्रतिका कुरा छन्, धारणा छन्, तन हमलाई भन्न सकन्छौ र तमले भण्या अनुसारले आउना दिनमा अगाडि बढ्ने हम लगै प्रयास गद्द्यौँ संग्यौ। हिन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर एक निको देउडा गीत तमरा माझमा राखबर आजकी लेखा मुइ दीपक राज दीर्घायु लै छुट्टिनौ। नमस्कार।